Prom Vlogs, Prom Vlogs, Prom Vlogs, Prom Vlogs, Prom Vlogs. Guys, पोखरा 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 आमा, अरे वाह, एम्बुसल्डी पोखरामा छौँ, एकदम रमाइलो पनि भइरहेछ। भगवान्को दर्शन गरिहालौँ। यहाँनिर नन्दी हुनुहुन्छ, सट्ट शिव पार्वती आसीन हुनुहुन्छ आफ्नो आफ्नो स्थानमा, आफ्नो आसनमा होइन। अनि अब हामी आज चाहिँ घुम्न जाने हो होइन। हामी के चाहिँ जोडाजोडी मात्रै जाने भयो क्या हो है, चारजना। ल आमा, उसो भए जोडाजोडी मात्रै जाने भयो हामी। ल आशीर्वाद दिनु अहिलेलाई। हामी निस्क्यौँ, यात्रा शुभ रहोस्, सबै मङ्गल होस्, कल्याण होस्, फेरि फिर्ता आइहालिन्छ होइन।
ल आमा, ल
ल अहिले
ओम गर आमालाई, ओम गर, ओम ओम गर छोरा आमालाई।
ओम भने ओम भने छोरो।
ए ल अब आउने ल, ए टिका, अच्छा त काठ
टिका। ए आमाले लगाइदिनु भएन नि छोरोलाई, उठेको थिएन क्यारे यो।
लाएको हो कि मेटेको? ए अब लगाइदिएको हेर्नु त, त्यहाँबाट निकालेर ठ्याक्कै लगाएको टिका।
ए ओम अरे, लगाइदियो। ओम अरे।
यस्तो चाहिँ लीला अपरम्पार छ प्रभु सबैलाई। अब हामी कहाँ कहाँ बेगनास तालबाट यात्रा सुरु गर्छौँ, कहाँ कहाँ घुम्छौँ त्यो त यहाँ हामीलाई भनिरहन अहिले आवश्यक छैन, किनभने त्यो देखिहाल्नुहुन्छ तपाईँले होइन। एक्चुली हामीलाई पनि थाहा छैन कहाँ कहाँ जानेवाला छौँ हामी होइन। अब यहाँ हाम्रो क्याप्टेन अफ the सिप आज कल्याण हो, कल्याणले कहाँ कहाँ लिएर जाने हो त्यही हो।
हेलो।
हाम्रो ज्योति पनि रेडी छ। अब हामी के त सबजना तयार होइन त?
तयार हो नि, जाउँ।
के खानेकुरा प्याक गरेर लिएर जान लागेको क्या हो?
यो चाहिँ लाने कि भनेर खाँदै जाने कि खानै बोक्दै जाने?
ए हो र होइन, हामी अहिले खाना खाएर हिँडेको मान्छे के छ र, पर्दैन पर्दैन, होइन होइन,
ला खान मन लागेन।
ल, भोक लागेपछि खाना खान्छ होइन।
लाने भए लगे भइहाल्यो, तर त्यस्तो केही फरक पर्दैन। ल ठिकै छ, उसो भए हामी तयार छौँ भने त let's hit the road.
कि यसले हो कि हिजो दक्षिणा पायो टिका लाएर त्यही भएर टिका खोजेछ जिस्काएको जिस्काएको।
यस्तो चाहिँ जिस्किने पनि हुन्छ नि हामी
ल ल, मर्दैन, कतिजनाले टोकिसकेको रहेछ।
कुकुर मरेन भने त टिका लगायो।
है।
कुकुरले मर्छ र त्यसरी मान्छे टोक्छ।
अँ, मर्छ नि यदि उसलाई रेबिज छ भने।
अँ मान्छे टोक्यो भने कुकुर मर्छ नि। अँ
ए, इनकेस त्यो मऱ्यो भने चाहिँ पाँचवटा लाउनु पर्ने।
अँ,
अँ
ए,
कतिजना टोकिसक्यो नि त उसले त।
त्यस्तो छ नि त। ए यहाँनिर ज्योतिको बिचरा हेर च्याप्प हैट, बिहान बिहान शनिबारको दिन
शनिश्चर है।
शनिश्चर हेर क्याप्प पारिदियो कुकुरले बिचरा। यसै पनि हाम्रो देशमा अहिले कहाँ कहाँ हो, मैले न्युज सुनेको थिएँ 1000-1500 जना एकै दिनमा कुकुरले टोकेको बिरामीहरूले रिपोर्ट गरेको अस्पतालमा। भनेपछि कुकुर आतङ्क मचिरहेछ यहाँनिर। अनि यही समयमा ठ्याक्कै हाम्रै अगाडि घटना घट्यो, बाबुलाई खेलाउँदै बिचरा कुकुर देखाउँदै होइन
यस्तो भएको।
सुनेकै हो।
होइन। के थियो त्यतिखेर ठ्याक्क मनमा के सोचिरहेको थियो ज्योति
अरूभन्दा नि मलाई त भ्याक्सिनकै पिर लागेको थियो त्यो।
टोक्दाखेरि चाहिँ? के टोक्नुभन्दा अगाडि के सोच्दाखेरि चाहिँ ठ्याक्कै टोक्यो, दिमागमा के थियो टोक्दाखेरि?
टोक्दाखेरि केही आएन। ए मैले त बाबुलाई नै देखाले हेर्छ भन्ने भयो नि त, कुकुरले नै त्यही नै आइरहेको थियो कि दिमागमा, उसले हेर्छ भन्ने भरे यहाँ टोक्यो।
हेर यस्तो छ, मैले मेरो विश्लेषणमा चाहिँ दुईवटा कारण हुनसक्छ। एक त त्यो कुकुरको एउटा खुट्टा थिएन है, त्यो यसै फ्रस्ट्रेट भएको भइरहन सक्छ होइन, आफै लाइफदेखि के के विरक्तिएर बसिरहेको हुनसक्छ।
हो।
हो सिरियसली साँच्चीकै हो, ऊ डिप्रेसनमा गएको हुनसक्छ।
डिप्रेसनमा गयो।
हो जोकको कुरै होइन नि, सही हो, डिप्रेसनमा गएको हुनसक्छ।
होइन, बिहान त्यस्तो थियो अरे कि बिहान पनि त्यो कुकुरले लगाएको
ऊ एकहोरो बसिरहेको बेलामा अब ऊ बच्चा लिएर गयो उसलाई, अब त्यहाँ उसको डिप्रेसन भङ्ग भयो क्या, उसको ध्यान भङ्ग भयो, त्यसले गर्दा टोक्यो।
जिस्कायो जस्तो भयो नि।
अर्को ठ्याक्कै त्यही बेलामा बाबुले पनि आची गरेको रहेछ होइन।
ए।
अनि बाबुको अब त्यो कुकुरले त आफ्नो एरिया ऊ गर्ने पनि त पिसाब दिशा गरेर त हो नि क्लेम गर्ने होइन, त्यस्तै उसलाई उसको गनायो, त्यही भएर ऊ चाहिँ अग्रेसिभ भयो होइन। त्यो दुईवटा कारण हुनसक्छ। र तेस्रो कारण चाहिँ अब मनोभावना हुनसक्छ, त्यसमा नजाउँ। यो साइकोलोजिकल मान्छे डरायो भने होइन, कुकुरसँग डराउँदा डराउँदै पनि होइन, कतिपय अवस्थामा जान्छु भन्दाखेरि पनि त्यस्तो हुनसक्छ होइन, गर्न सक्ने। ल अब आज चाहिँ के के लाउनुपर्छ हामी जानकारी पनि लिउँ। रेबिज भइहाल्यो त होइन, तर यो रेबिजको इन्जेक्सन चाहिँ हो होइन सर, हामी लाउनु लाग्यो?
हजुर।
के के हुन्छ इन्जेक्सनको नाम चाहिँ के हुन्छ?
नखिच्नु न यता भिडियो।
प्लिज त्यस्तो नभन्नु न, यो इन्फर्मेसन हो नि यार, सबैलाई दिनुपर्ने। रेबिज भ्याक्सिन,
इन्फर्मेसन त हो फेरि अहिले प्राइभेसी छैन नि।
ह्युमन आइपी, अभय ऱ्याब। सरी, के हुन्छ अरे त्यसमा भन्नु त, केही छ आपत्ति, के हो कुरा?
यो चाहिँ एन्टी रेबिज भ्याक्सिन भयो।
पाउँदैन
ए।
अनि अर्को भनेको हामीले टिटी लाउनुपर्छ, दुइटा चाहिँ त्यही नै भ्याक्सिन भइरहेछ अहिले चाहिँ।
ए, कतिवटा लाउनु पर्छ अरे?
नर्मल्ली चाहिँ खास कुकुरलाई वाच गर्ने भनिन्छ। यदि कुकुरलाई केही सिम्टम देख्यो भने फुल डोजै लाउनु पऱ्यो 5वटा। यदि कुकुरलाई केही सिम्टम देखे छैन भने चाहिँ 3टाले पुग्छ।
ए सही सही। त ऊ आफै पनि पहिला हस्पिटलमा काम गरेको भएर उसलाई आफैलाई पर्याप्त जानकारी छ। यद्यपि यहाँनिर यो समाचारमा पनि कुकुर आतङ्क मचिरहेको भएर अहिले के रहेछ यसको प्रोसिजर धेरैलाई चासो हुनसक्छ।
होइन होला,
एउटा दायाँ पाखुरामा, अर्को
फर्स्ट टाइम होइन त
फर्स्ट टाइम हो एन्टी रेबिज हो।
हो है, च्याप्पै घुसाउँदो रहेछ, दुख्छ।
दुख्दैन।
त्यस्तो भनेपछि।
कति डोज? 3 डोज,
दुईवटा होइन, आज चाहिँ एउटा भयो, अब कति दिन पछाडि अर्को।
आजलाई भयो।
एउटा टिटीको एउटा रेबिसको है।
हजुर,
अनि एक खुट्टातिर त केही परेन नि, त्यसलाई डिसइन्फेक्ट गर्नुपर्छ कि पर्दैन? बेटाडिन सेटाडिन केही लगाएर?
त्यस्तो खासमा ठुलो घाउ चाहिँ होइन, यसलाई चाहिँ ऱ्याप गर्नुहुन्न कि, वास त हामीले घरमै गऱ्यौँ नि।
हो हो हो,
यदि घरमा सलाइन भएको भए चाहिँ गर्नुहुन्थ्यो, थिएन, ठिकै छ।
ए सही हो सही हो। जे होस्, थ्याङ्कफुल्ली आफैलाई एकदम धेरै नलेज रहेछ। उताबाट लिउँ भनेको त उहाँले त नखिच्ने भन्नुभयो।
पर्दैन खुट्टामा चाहिँ।
खासमा केही पर्दैन कि
thank you ज्योति, यति धेरै इन्फर्मेसन दिएकोमा। सही हो।
गर्नु पर्ला कि
I respect the knowledge and information.
बिर्सेँ कि होइन नि।
Thank you. अब त्यो छोपेर हिँड्दा नि हुन्छ। ल ठिकै छ, काम सक्यो हाम्रो। यस्तो रहेछ, यसो हेरिहाल्नु भयो। I'll catch you in the next stream.
टिटी चाहिँ एकचोटि मात्र लगायो भने
यदि
ए 5वटा डोज हुन्छ, यो दिनमा चाहिँ लगाउनु पर्ने हो। ए कुकुरबाट बच्नुहोस् है, कुकुरबाट बच्नुहोस्। मैले त्यहीँ भएर झ्याल खोलिदिएको त्यति भए पनि
ढोका खोलेर बसेको थियो।
हो। खाने बेला भयो, तयार भयो, भित्र गाडीभित्र पाक्यो रे ल। खै म छोरो पाकेको तिमी कप्प खाइदिउँ, म कप्प खाइदिएँ, पाकेको ताजा ताजा कप्प।
पसिना आयो नि त।
ए गोप्रो चाहियो बन्टु, अब बन्टु ल जिस्कायो बाबाले जिस्कायो। कुकुरबाट बच्नुपर्छ है अमृता, कुकुरबाट बच्नुपर्छ। 5वटा इन्जेक्सन लाउनुपर्छ यार।
अहिले कतिवटा लगायो?
अहिले दुईवटा, मतलब एउटा टिटीको एउटा रेबिजको।
ए ए ए
हाइट स्टे सेफ गाइस। यहाँ हामी यति बेर बसेको थियौँ, यहाँनिर मन्दिर रहेछ एउटा। सिम्स हामी टेम्पल भ्लग गरिरहेको थियौँ, शिवजीकै मन्दिर रहेछ। जय शम्भो। हा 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 हा, ल जय होस्। ए ल सबैजनालाई विश्राम गर्नको लागि पनि रहेछ। आहा ल जय हो। त्यहाँनिर हुनुहुन्छ। हर हर महादेव। भोरे बडा आनन्द लाग्छ मन्दिरको परिसरमा हिँड्दा ओर्दा है। जय हो शम्भो, तिमी छौ र त हामी छौँ शिव। हरेक जीवभित्र शिव हुनुहुन्छ। सो let's go. के थियो अघि लास्टको कुरा चाहिँ?
हिजो चाहिँ होइन यो त।
यो के भयो? ए अच्छा,
ल कपाल कपाल
कपाल च्यालेन्ज। ल आजकल यहाँ चलिरहेछ नि खुब
कपाल च्यालेन्ज।
एकदमै।
कपाल च्यालेन्ज। एउटाले कपाल च्यालेन्ज भनेर ऊ पुरानो कपाल लामो भएको फोटो हालेछ अरे कपाल च्यालेन्ज भनेर।
अनुपले फेरि कप अल भनेर कपहरू राखेको थियो।
ए धेरै कपहरू सबै भए जतिको कप राखेर कप अल च्यालेन्ज।
आऊ।
I like the view.
बेगनासको अर्थ नाम किन कसरी रहन गयो, कल्याणलाई के आइडिया छ?
एकछिन है।
ए
वा
ड्रोन उडाउन पाइन्थ्यो कि नै कल्याण? यता कल्याण
पाइन्छ होला नि, आर्मीहरू छन् के अरे।
ड्रोन उडाउन पाइन्थ्यो? ए उता उतै जानुहुन्छ नि। यहाँ हेर न, छोराले छाता समाउने रे, उसले नै समाउने रे छाता,
हेलो हजुर।
दुइटैले। कति
कल्याण फोनमा बिजी नै
आएको थिएनौ है तिमी? गोही, सानो गोही माछा,
होइन कि बाबा, के भन्छ अरे, के अरे
गोही माछा
होइन, कस्तो रमाइलो कस्तो रमाइलो कस्तो रमाइलो। क्या को बारेमा मलाई राम्रोसँग थाहा छैन, थाहा भएको भाइ बुहारीलाई थाहा छ यहाँको
नभए पनि
के कुरा?
बेगनास तालको बारेमा।
मलाई त थाहा छैन।
बेगनास ताल नाम चाहिँ कसरी रहन गयो?
बेग भने चाहिँ स्पिड हो होइन, नास भने चाहिँ कन्टिन्युस, त्यो स्पिड चाहिँ कन्टिन्यू भइराख्ने भएको हुनाले बेगनास भने मेरो
नास भनेको कन्टिन्यू रे,
एक नासले हुन्छ नि, एक नासले
नास भनेको त सकिनु, ए एक नास।
त्यो त एक नास भनेर अनि बेगनास, बेग एक नास, बेग एक नास भन्दा कि यहाँनिर आएर चाहिँ बेग शान्त भयो, नास भयो।
आफ्नै लजिक होला।
नास भनेको त सकिनु पनि हो नि त।
त्यो पनि हुनसक्छ होइन। त्यो दुईवटा वर्ड कम्बाइन भएर बनायो बेग र नास।
हामी उता पछाडितिर गयो भने त ड्रोन।
यहाँ चाहिँ चार पाँचवटा सिँढीहरू छ क्या तल झर्नलाई।
त्यहाँनिर चाहिँ ए यहाँ चाहिँ एकदम माथि
यहीँबाट खिचे हुन्छ कि? ए प्रभु, उहाँ जानु।
जान दिनु न मलाई, मेरो स्टाइलले खिच्छु नि। यहाँ चाहिँ माथि सिँढी आउँथ्यो रे, सिँढी देखिन्छ कि अगाडिबाट? ऊ त्यहाँ सिँढी रहेछ, सिँढीसम्म ओभरफ्लो भएर यो के भन्छ पानी धेरै भएर माथि सिँढीसम्मै पुरिएको छ। चाहिँ ए उहाँ बा चाहिँ अन्धो हुनुहुँदो रहेछ, त्यही पनि त्यहाँ गएर एक्लै नुहाइराख्नु भएको छ। ए माथि आकाशको भ्यू पानीमा देखिराखेको छ।
Guys, as you can see, we are in Begnas Tal. है यहाँनिर अहिले आहा साइकल स्ट्यान्डहरू रहेछ, मजाको फेसिलिटी। अहिले अब यो रिसोर्टहरू त सम्भवतः एकदमै कम चलिरहेको छ, किनभने पर्यटकको सङ्ख्या अनुमानित धेरै नै कम हो यो है। तर पनि अब पानीको बहाव तपाईँले हेर्नुहुन्छ भने चाहिँ है, हेर्नु त ऊ त्यहाँ सिँढी छ नि, चार पाँचवटा सिँढी, त्यो सबै माथि आइसक्यो। अनि सँगै यहाँनिरबाट देखिन्छ, हेर्नु के हो भने यहाँबाट चाहिँ त्यहाँभन्दा माथि गयो भने त अब डुबिहाल्यो बेगनास ताल। यहाँको पानी चाहिँ यतातिरबाट यसरी जान्छ। यो चाहिँ पानी धेरै भयो भने पानी यताबाट निष्कासन भइरहेको छ। भनेपछि कति भारी वर्षा भयो होला त। हिजो त बाटो पुरै एकदमै
यो चाहिँ बाबा यो चाहिँ खास के हो, ड्याम टाइपको हो?
बाटो हो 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 हिजो त बाटोमै विद्युत निकाल्ने ड्याम होइन हो।
ड्याम नै विद्युत निकाल यसै ड्याम
यो अब यताबाट चाहिँ स्ट्रिम भन्छ नि त, यो खोला भयो हेर होइन, फोर्स त त्यहाँ निस्कि नै रहेछ। यो अब चाहिँ यो स्ट्रिम भयो, नहर भएर गयो क्या उतातिर। अनि उतातिर माछा पालनहरू छ हेर, देख्यौ नि, अब त्यहाँ सबै माछा पालन हो। अब यो पानीको बहाव धेरै हुँदा यो माछाहरू नै यहाँबाट बगेर बाटो बाटोमा नि गएर हुन्छ। कति किलोकोसम्म भेटेको थियो अरे कल्याण माछा?
20
20 किलोसम्मको माछा बाटोमा भेटेको अरे, पानी उ भएर। हामी अरू बेला भए चाहिँ यहाँबाट हामी उता जान्थ्यौँ होइन। सो अब अहिले चाहिँ सकेसम्म हाम्रो यो भ्रमण चाहिँ हामी गाडीबाट निस्किनु नपर्ने खाले बनाउन खोजिरहेका छौँ। अहिले सुरुमा यति त्यति प्लान भएन, त्यही भएर हामी आइहाल्यौँ होइन। फेरि अमृताले यतापट्टि देखेको छैन।
त सकेसम्म हाम्रो यो भिजिट चाहिँ अब गाडीबाट निस्किनु नपर्ने हुनेवाला छ, त्यही भएर अब निस्किन त निस्किने, तर होइन एउटा सेफ ठाउँमा गाडी राखेर अनि त्यसपछि हामी निस्किने भन्ने खाले हो। सो त्यही भएर हामी उता पछाडितिर हाम्रो एउटा फेभरेट ठाउँ छ, जहाँनिरबाट त अब हेरौँ ड्रोन पनि उडाउन सम्भव छ होला भन्ने आशा गर्दै त्यतातिर हामी प्रस्थान गर्दैछौँ। गाइज मैले धेरै शब्दले केही बोलिरहनु पर्दैन, यहाँनिर मैले अहिले जे देखाउनेवाला छु त्यसले तपाईँले आफैले बुझिहाल्नुहुनेछ। So I'll catch you in the next frame. यहाँ दिदीहरूलाई सोधौँ न कस्तो छ व्यापार, कति आइरहनु भएको छ पर्यटकहरू?
व्यापार हजुर, व्यापार खासै छैन पहिलाको जस्तो।
छैन है, मान्छेहरू आउँदैनन् है?
हजुर
आज शनिबार भएर मात्रै हो यति
हो है, त्यही त।
हजुर,
तपाईँहरू यतै नै बस्नुहुन्छ अरू बेला पनि?
अरू बेला नि यति नै हो।
अरू बेला नि
होइन, पर्यटक नआउँदा पनि यतै बस्नुहुन्छ?
बस
हो है, के गर्ने, नित्य कर्म हो एउटा
हजुर,
गरेरै
दैनिकी।
गरे खानै पर्यो,
खानुपर्ने हो। अब लकडाउनमा बन्द गऱ्यो भने त बन्द हुने हो।
त्यही त,
अब खोलेपछि त
कमाएर खाने मान्छे अब भोकै पनि यो लकडाउनमा दुई चार दिन पनि भोकै बसियो हेर्नु। अब फेरि लकडाउन हुने भनिरहेछ, अब के गर्ने, गरी खान पर्यो,
त्यही त गाह्रो छ नि।
गाह्रो छ, पहिरोले घर लानु लाख, के गर्ने यो।
त्यही भने अहिले त कस्तो
रातभर निन्द्रै लाउँदैन है, यति ग्याप त छुटिसक्यो कि हाम्रो पहिरो।
हो है।
हाम्रो झन् त्यो कुना ल चटपटी खानु समिल पिरो बहिनीहरू।
कहाँनिर घर तपाईँको?
हजुर, यहीँनिर भाडामा घर होइन, भाडामा।
ए हो, ए ल सुरक्षित हुनु होला। अहिले त केही लिएन होइन, एउटा पानी भए नि लिएर जान्थ्यौँ ल।
हजुर, हस्, दुःख पाइए हेर्नु।
अब के गर्ने होइन, यस्तै छ
अब अहिले व्यापार गर्ने भरे 1 किलो चामल लगेर खानुपर्छ, भोलि व्यापार गर्ने भोलि 1 किलो चामल लगेर खानुपर्छ, त्यस्तो उस स्थिति आहा।
हो त नि। त्यही त। ल जस तपाईँको व्यापार राम्रै होस्, छिट्टै सबै कुरा साम्य होस्, ल हाम्रो पनि शुभकामना है त।
हजुर हजुर, तपाईँको धेरै धेरै आशीर्वाद लाओस्।
ल धन्यवाद, हस् ल thank you.
Thank you.
ल यहाँनिर चाहिँ सुनिहाल्नुभयो भर्खरै गुनासो, एकदम व्यापार कम छ है, सबैको समस्या छ। अब झन् अहिले त्यहाँमाथि पहिरोले बिजोग बनाएको छ। हिजो यस्तो नराम्रो पानी पर्यो पोखरामा, पोखरामा मात्रै, पोखरामा लेखनाथमा सबतिर। अनि उहाँहरू चाहिँ यहाँको फोहोर मैला पनि तपाईँहरूले नै व्यवस्थापन गर्नुहुन्छ होइन, अनि पार्किङ पनि उठाउनुहुन्छ होइन?
हजुर सर, हाम्रो यो पार्किङबाट छ होइन, हामीले यहाँ फोहोर मैलाहरू उठाएको तर्फबाट, बाइक स्टारहरू हेरेको तर्फबाट हामीले चाहिँ अलिअलि।
ए अरूसँग चाहिँ पैसा लिनुहुन्न, यो जस बाइक हेर्दै पार्किङबाट चाहिँ लिनुहुन्छ होइन? ल हस्, धन्यवाद है त, राम्रो काम गर्दै हुनुहुन्छ भन्नु पर्यो। फोहोरहरू चाहिँ उठाउने चाहिँ है, हस् ल। यति हो यहाँनिर कोही। अब अहिले सबतिर व्यापार शान्त साम्य एकदमै कम छ, न्यून छ है, के गर्ने, यस्तै छ, दुःख छ सबैलाई। हामी अब बिस्तारै यही हो नयाँ नर्मल भनेर अब निस्किनु पनि पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब हेर्दै जाउँ अगाडि के हुन्छ। I'll catch you in the next frame guys. हामी तयार छौँ होइन त? तयार छौँ होइन मुभ हुनलाई? मुभ हुनलाई तयार छौँ होइन? Let's go.
हामी कहाँ जाने रे बाबा? ठुलाकोट।
अब कल्याणले कहाँ लाने हो? ल ल ल ल ल।